यो कुरा तपाईँलाई भनेको कुरा योभन्दा अगाडिका जिल्लाका भेलाहरूमा भनिआएको कुरा हो कि योजना किनबेचको व्यापारको वस्तु होइन, किनबेचको वस्तु होइन, व्यवसायको कुरा होइन। योजना ल्याउनका लागि सचेत मान्छेको भूमिका हुनसक्छ, त्यसलाई म अहिले अस्वीकार गर्न चाहन्न। त्यो पार्टीको मान्छे हुनसक्छ, त्यो कर्मचारी हुनसक्छ, त्यो तपाईँहरू पनि हुनसक्छ, त्यो अरू साथीहरू पनि हुन सक्ने स्थिति रहन सक्छ। योजना समावेश वा पहल कदमी गर्नेलाई मेरो तर्फबाट धन्यवाद दिन चाहन्छु, तर जसले योजनाको पहल कदमी गर्यो योजना त्यसको होइन, योजना सेवाग्राहीको हो, योजना सेवाग्राहीको। यो भावना जति सम्प्रेषित गर्न सक्छौँ, जतिलाई बुझाउन सक्छौँ, थोरैले धेरै काम हुन्छ, छिटो समय हुन्छ, क्षमता देखाउन सकिन्छ। म त्यस्तो जनचेतना जगाउने अभियान पनि हो यो मेरो अहिले। अब त्यो कसलाई त हाकिमहरूलाई, त्यो त कसलाई त पार्टीका नेता कार्यकर्ता साथीहरूलाई, त्यो के हो त भन्दाखेरि तपाईँ मार्फत सबैलाई के हो त भन्दाखेरि योजना कसैको होइन, म कति सक्छु, तर म भन्न चाहन्छु कसैले अतिरिक्त शुल्क तिर्न पर्दैन। कति सक्छु मेरा तर्फबाट मेरो पनि परीक्षा लिए हुन्छ, अतिरिक्त शुल्क कोही कसैले तिर्न पर्दैन, न कर्मचारीले सरुवा हुँदा गर्नुपर्ने हुन्छ, न ठेकदारले बिल भरपाई गर्ने बेलामा चाहिँ अतिरिक्त शुल्क तिर्नुपर्ने हुन्छ, न योजना ल्याउने बेलामा अतिरिक्त शुल्क लिनु पर्दैन। त्यस्तो अवस्था बनाउने हो, त्यसको म पैरवी गरिरहेको छु। आजको आजै 100% हुन्छ म यो भन्न चाहन्न। यसमा विश्वास नगरेर अतिरिक्त शुल्कमा विश्वास गरेर काम गराउनेहरू हुनुहुन्छ, कर्मचारीहरू पनि हुनुहुन्छ, निर्माण व्यवसायीहरू पनि हुनुहुन्छ, योजना ल्याउनेहरू पनि हुनुहुन्छ, उपभोक्ताहरू पनि हुनुहुन्छ होला। त्यो मैले के हो त भन्दाखेरि त्यसलाई हतोत्साहित गर्ने कुरा हो। त्यो आधारबाट हामीले निर्माण गरेर अगाडि बढ्नुपर्ने एउटा अवस्था म त्यस्तो देख्छु। बजेट ल्याइयो, बजेट ल्याउँदा म नै मुख्यमन्त्री थिएँ, सहयात्री दल एउटा थियो, आज पनि म मुख्यमन्त्री छु, सहयात्री दल परिवर्तन भएको अवस्था छ। म आज सल्लाहले योजना परिवर्तन गर्ने पक्षमा छैन। सहयात्री दल परिवर्तन हुँदा वा सरकार परिवर्तन हुँदा योजना परिवर्तन गर्ने जुन तरिकाले अनिश्चितता, अनिर्णय र कार्यान्वयन नहुने जुन अवस्था छ त्यसलाई हामी बदल्न चाहन्छौँ। कमसेकम कर्णाली प्रदेशमा त्यो अहिलेको सहयात्री दल नेपाली काङ्ग्रेसको सँग सल्लाह छलफल गरेर हामी अगाडि बढिरहेको एउटा कुरा म तपाईँहरूका बीचमा राख्न चाहन्छु। बजेट हिजो पनि तलबितल थियो होला, कतिपय सन्तुलन मिलाउने कुरा तपाईँहरूले भने जस्तै गर्न जरुरी छ, आवश्यकता अनुसार बजेट छलफल गर्नुपर्ने हुन्छ। कतिपयले मै रहेको निर्वाचन क्षेत्रलाई वा जिल्लालाई पनि आधार बनाएर भनिरहेछन्, तर म तपाईँहरूलाई भनौँ, म मुख्यमन्त्री नहुँदा पनि बजेट त्यति नै थियो, चर्चा भएन। अहिले पनि बजेट त्यति नै छ, तर म मुख्यमन्त्री भएको हुनाले चर्चा भयो। सार्वजनिक जीवनमा आएपछि चर्चा हुँदो रहेछ। सार्वजनिक जीवनमा तपाईँ पनि प्रवेश गर्नुभयो भने तीन पुस्ते खाता खोलिँदो रहेछ, खोलिँदो रहेछ। त्यसलाई हामीले सहज र स्वीकार गरेर जानुपर्ने हुन्छ। तर तपाईँहरूलाई पनि भनौँ, सुर्खेतमा बजेट मैले मात्रै मागिदिइरहन्छु। सुर्खेत बाहेकका 9 जिल्लाका जनप्रतिनिधिले एउटा योजना आफ्नो आफ्नो पालिकामा माग्छन्, एउटा योजना सुर्खेतमा माग्छन्। कर्मचारीले एउटा योजना आफ्नो ठाउँमा माग्छन्, एउटा सुर्खेतमा माग्दा रहेछन्। किन माग्छन् त्यो उनीहरूको कुरा हो, तर मैले तपाईँहरूका बिचमा वास्तविक प्रदेशसभामा बोलेको कुरा पनि हो। तर बजेट सन्तुलित गर्नुपर्नेछ, आवश्यकताका आधारबाट गर्नुपर्ने अवस्था हुन्छ। यो आधारबाट अगाडि बढ्ने कुरा म तपाईँहरूसँग राख्न चाहन्छु। अब अहिले खर्चको पनि आउनु भएको छ, मैले पनि हेरिरहेको छु। मेरा तर्फबाट त्यसले पनि मलाई प्रेरणा मिलिरहेको छ। ए खर्च भएको छैन है, ध्यान दे है, ख्याल गर है भन्दा म त्यसलाई अहिले सकारात्मक ढङ्गले लिइरहेको छु। म अहिले प्रतिवाद गर्दिनँ। तर एउटा वास्तविकता के गर्न चाहन्छु त भन्दाखेरि विगतको भन्दा असारको महिना अगाडि नै वर्ष गरेको खर्च अगाडि नै वर्ष भुक्तानी नदिएर यो पहिलो चौमासीमा भुक्तानी दिने जुन विगतको तरिका थियो त्यसलाई बदलेर गत वर्षको भुक्तानी गत वर्ष नै दिइयो। अहिले हामी प्रक्रिया।